आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज नेपाली सेनाका पूर्व उपरथी दीपक बानियाज्यूलाई आमन्त्रण गरेको छु। जरसाब आराम।
आराम, नमस्कार।
पूर्व उपरथी दीपक बानिया करिब 3.5 दशक नेपाली सेनामा कार्यरत रहनुभएको थियो र उहाँ विशेष गरेर फिल्ड इन्जिनियरिङ अफिसरबाट नेपाली सेनामा कार्य सुरु गरेर उहाँले करिब 3वटा चाहिँ सब्जेक्टमा मास्टर्स पनि गर्नुभएको छ र साथसाथै उहाँ करिब नेपाली सेनाबाट अन्तर्राष्ट्रिय चाहिँ संयुक्त राष्ट्रको आह्वानमा शान्ति स्थापनातर्फ करिब 5 वर्ष विदेशमा सेवा पनि गर्नुभएको र उहाँले गणपति, बाहिनीपति, पृथ्वीपति र जङ्गी अड्डामा कार्यरथी जस्ता चाहिँ जिम्मेवारीहरू बडा उत्कृष्टपूर्वक निभाउनु भएको एक कुशल व्यवस्थापक र क्रिएटिभिटी भएको एउटा जेनरल मानिनुहुन्छ। जरसाब आराम हुनुहुन्छ?
एकदम।
अनि निर्वाचनमा मताधिकार चाहिँ पर्वत जिल्ला, गृह जिल्लामै गएर मतदान गरेर आउनुभयो।
गरियो हो। यो पटक चाहिँ अब यो सेवाको दौरानमा चाहिँ काठमाडौँमा नै मैले यो बसाइसराई ल्याएको थिएँ, तर मेरो माता पनि उतै हुनुभएको र आफ्नो जन्मस्थानमा नै दिउँ भनेर अहिले मैले चाहिँ सायद पहिलोपटकै भनौँ, 37 वर्ष जति यता बिताइयो, पहिलोपटक नै मैले चाहिँ आफ्नो मताधिकार प्रयोग गरेर प्रत्यक्ष सब
प्रत्यक्षतर्फ चाहिँ समानुपातिकमा त दिनुहुन्थ्यो होला, पहिला त बहालमा हुँदा पनि त्यो व्यवस्था हुन्थ्यो।
हजुर, समानुपातिकमा केही पटक 2-3 पटक पाइएको थियो र यो प्रत्यक्षमा चाहिँ यो पटक आफ्नो मताधिकार प्रयोग गरियो पहिलोपटक।
कस्तो बेला प्रयोग गर्नुभएछ त?
एकदम एकदम।
ल्यान्डस्लाइड भिक्ट्री देखिया छ रासोपाको, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले
जुन यो किसिमको तपाईँलाई सोच थियो कि रासोपाले दुई तिहाईतर्फ जुन लम्किरहेको अवस्था छ, तपाईँको एक्सपेक्टेसन थियो कि थिएन?
अब यसमा म मात्रै होइन, धेरैले चाहिँ अहिले चाहिँ वैकल्पिक शक्ति, मैले पहिला पनि यो जब चुनाव घोषणा भएपछि नै मेरो यो विभिन्न सोसियल मिडियाहरू मैले लेखेको थिएँ, वैकल्पिक शक्तिको आवश्यकता छ र कुनै न कुनै रूपमा आउँछ भन्ने थियो। तर अब अहिलेको जुन रफ्तारमा जाँदा 2/3 मेजोरिटी देखिएको छ, त्यो चाहिँ नै त्यति नै आउला भन्ने थिएन, तर केही ठाउँमा चाहिँ कति जित्नुहुन्छ भनेको उम्मेदवारहरू चाहिँ केही पछाडि पर्नुभएको होला, कति चाहिँ लाई चाहिँ उहाँहरू सायद जित्नु हुँदैन कि भन्ने जित्नुभएको होला, तर चाहिँ कुनै न कुनै रूपमा चाहिँ बहुमत आउँछ भन्ने रूपमा चाहिँ हामीले आशा पनि गरेको थियौँ र यो सबैले, मैले होइन कि आम मतदाताले चाहिँ गरेको यो अपेक्षा नै यही थियो।
यो राष्ट्रिय स्वतन्त्र पार्टी तथा भावी प्रधानमन्त्री बालेन्द्र शाहको लोकप्रियताले गर्दा यो ल्यान्डस्लाइड भिक्ट्री भइरहेको अवस्था हो कि तिनवटा जुन पुराना राजनीतिक शक्तिहरूले 3 दशक लुट मचाएको विरुद्धको अभिमत हो, यसमा तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ?
अब यसलाई कसरी हेरौँ भन्दाखेरि घरमा लगातार एक हप्तासँग एकै किसिमको खाना खानुभयो भनेदेखि कन्टिनेन्टल फुड खाइराख्नु भएको छ भने भोलि अर्को खाना खाने तपाईँलाई पनि इच्छा हुन्छ, त्यस्तै पनि एउटा हो। र त्यसमा पनि अझ चाहिँ नयाँ परिकार, त्यसलाई नयाँ तरिकाले पस्किने चाहिँ राम्रो किसिमको चाहिँ कुक भयो भनेदेखि पक्कै पनि त्यो मिठो हुन्छ। र यसमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ अहिले जुन देखिएको छ यसमा एउटा जनताले परिवर्तन पनि चाहेको हो। मैले एकदमै रुट लेभलमा म लगभग चुनावको 2 हप्ता अगाडि गाउँमा गएँ, त्यहाँ बुझ्दाखेरि चाहिँ जो मान्छेहरूले अहिले आफ्नो मत चाहिँ रासोपातिर आफूले विगत 2-3 दशकदेखि दिइरहेकोबाट सिफ्ट गर्नुभयो, उहाँहरूको चाहिँ आम जनताको भनाइ बुझ्दाखेरि सानो सानो कुराहरू छन् समाजमा चाहिँ लिएर जुन माइक्रो म्यानेजमेन्टका कुराहरू छन् त्यहाँबाट पनि एउटा भएको छ भने, दोस्रो चाहिँ अहिले जति पनि युवाहरू विदेशमा हुनुहुन्छ, अहिले प्रविधिको जमाना छ, उहाँहरूले आफ्नो परिवारलाई, बाबुआमालाई, श्रीमतीलाई, परिवारलाई समेत उहाँबाट पनि रासोपालाई भोट दिनुहोस्, अहिले तपाईँहरूले चाहिँ मताधिकार चेन्ज गरेर एउटा परिवर्तनको नयाँ स्टेपमा जानुहोस् भन्नुभएको छ भने, अर्कोतिर यो जुन भदौ 22, 23, 24 पछिको जति छोटो समयमा चुनाव भयो, यो बेलामा चाहिँ अहिले झापाबाट भर्खरै जित्नुभएको अहिले जुन भाइ प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत गरिएको छ बालेन्द्र शाहज्यू, उहाँको सहित उहाँको सम्पूर्ण टिमको एउटा म्यानेजमेन्टको कारणले पनि हो एउटा। र यसमा अझै रवि लामिछाने र बालेनको जुन सहकार्य भइसकेपछि यसमा चाहिँ एक टोलीको म्यानेजमेन्ट, अर्को जुन एउटा लहर छ अहिले त्यसको कारण पक्कै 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 पनि भएको हो। किन भन्दा यो अन्तिम समयसम्म पनि अहिले जनताहरूले चाहिँ यो परिवर्तन पनि चाहेको हो र यो नेपालको इतिहासमा हेऱ्यो भने विभिन्न कालखण्डमा भइरहेछ। 2015 सालमा भनौँ, त्यस्तै गरेर चाहिँ 46 सालपछि 48 सालको चुनाव, 51को, 64को, 74को यो चुनावहरूलाई हेऱ्यौँ भने पनि यस्तो किसिमको भएको छ। तर यो चाहिँ अलिकति धेरैजनालाई चाहिँ 64मा जस्तै चाहिँ जुन सङ्ख्यात्मकको बारेमा म कुरा गर्दैछु त्यो चाहिँ अलिकति फरक हो कि अझै यति चाहिँ कसैले सोध्नु भएको थिएन कि अझै बढी आएको हो कि जस्तो लाग्छ। यो अब जनलहर नै हो यो।
64 सालको तपाईँले कुरा निकालिहाल्नुभयो। संविधान सभाको पहिलो निर्वाचनमा माओवादीले, तत्कालीन माओवादी पार्टीले 240 प्रत्यक्ष सिट मध्ये 120 करिब जितेको अवस्था थियो। र बौद्धिक व्यक्तित्वहरू तपाईँ जस्ताले के भन्छन् भने त्यो बेला माओवादीलाई भोट दिएको होइन कि शान्तिको लागि बाँच्ने, फेरि जङ्गल नफर्किने यिनीहरू भनेर भोट दिएको हो भनेर त्यो बेलाका विभिन्न पत्र पत्रिका र सञ्चार माध्यममा आएका अहिले पनि तपाईँले खोज्नु भने छ्यापछ्याप्ती पाउनुहुन्छ। र अहिले पनि विभिन्न बौद्धिक व्यक्तित्वहरू र पुराना पार्टीका नेताहरूले जरसाब चाहिँ यो अल्गोरिदमले चाहिँ करिब 54% एआई निर्मित प्रचार सामग्री थिए विभिन्न उम्मेदवार लक्षित र समर्थकहरूले जुन बाढी नै आएको थियो, यो चाहिँ गुगलले होइन भूगोलले जित्छ। भूगोल भनेको हामी जस्ता आदर्श सिद्धान्त विचार बोकेर 2004 साल 2006 सालदेखि देश सेवा गर्दै आएको पार्टीहरूलाई केही सिट आउला भनेर करिब 100 सिट जतिको परिकल्पना गरेको थियो स्वतन्त्र बुद्धिजीवीहरूले, जुन तपाईँले अहिले भन्नुभयो के केले प्रभाव पारेर करिब 2/3 तर्फ लम्किएको अवस्था छ। तपाईँ त मेरो युवक अधिकृत तालिमको शिक्षक गुरुजी पनि हो र तपाईँले त्यो बेला अहिले तपाईँले एकदम जनताले बुझ्ने भाषामा 6 दिन एउटै खाना खाएपछि सातौँ दिन कहिलेकाहीँ यसो मन्त्र थकालीतिर कता जिम्मो थकालीतिर पनि खाना खान जान मन लाग्छ, श्रीमतीले पनि जाउन कति पकाउने घरमा भनेको अवस्थामा नयाँको टेस्ट र तपाईँले जुन कुक र खाना मिठो भन्नुभयो, तपाईँले हामीलाई पढाउँदा स्टेज म्यानेजमेन्ट पनि राम्रो हुनुपर्छ आकर्षणको लागि हो। अब यो नयाँ बन्ने सरकारको स्टेज म्यानेजमेन्टबाट जुन किसिमले जनहितको कार्यहरू गर्नुपर्ने हुन्छ, मत दिएर चुनेर आउनु र शासन गर्नु भनेको त्यो त तपाईँ करिब 37 वर्ष नेपाली सेनामा रहँदाखेरि विदेश स्वदेशमा प्रशासन सुरक्षा संयन्त्रहरू राजनीतिक पार्टी जिल्ला बाहिनी पृथनापति हुँदाखेरि विभिन्न राजनीतिक पार्टीका नेतृत्वहरूसँग पनि विभिन्न अनौपचारिक औपचारिक छलफल गर्ने तपाईँले मौका पाउनुभयो। शासन भन्ने त अलिक फरक हो। अब बन्ने सरकारको जुन शासनमा जाँदै हुनुहुन्छ बालेन्द्र शाह करिब 5 वर्षको लागि उहाँले आफ्नो स्टेज मन्त्रीमण्डल 15 सदस्यले पनि देश चलाउन पुग्ने रहेछ, कस्तो आकारको बनाउनु होला भन्ने तपाईँको सोच छ। र अर्थमन्त्री त पहिल्यै बजेट बनाउनु छ रविजीले भनिसकेको अवस्था छ डाक्टर स्वर्णिम वाग्लेलाई। र उहाँहरूको चाहिँ चुनौतीहरू सुरुको अवस्थामा 100 दिनमा के के हुन सक्छन् भने तपाईँ आकलन गर्नुहुन्छ?
अब यसमा चाहिँ जुन अहिले म यो अहिले यहाँले सिधै सोध्नु भएको चाहिँ मन्त्री परिषद कस्तो किसिमको हुनुपर्छ र चुनौतीहरू के छन् भन्ने भन्दा पनि जुन भूगोल र गुगलको कुरा गर्नुभयो, अब यो के हो भने त त्यो गुगल नै के हो भन्दा भूगोलको नै चाहिँ गुगलले चाहिँ यो इन्फर्मेसनहरू दिने हुँदाखेरि चाहिँ यसलाई चाहिँ अहिले यो गुगलको जमानामा, अहिलेको प्रविधिको जमानामा भूगोलमा मात्रै हुन्छ भन्ने कुरो छैन, त्यो अवश्य हो, त्यो सबैले भएकै कुरा बुझेको कुरो हो, पक्कै पनि।
सबै गुगलको पनि महत्त्व छ भनेर भन्न खोज्छ। तपाईँले प्रविधि मैत्री पनि हुनुहुन्छ दर्शक, तपाईँ
तर त्यो गुगलले नै के हो भन्दा यो भूगोलकै गुगल हो त्यो। यो भूगोललाई नै जुन भूगोलमा जे चिज छ त्यो चिजलाई नै उसले प्रतिबिम्बित गर्ने हो। तर अहिलेको जुन एआईको जमाना र यो अल्गोरिथमले दिने कुराहरू छ, हामीले कति चाहिँ यो प्रविधिको प्रयोग गरिएको छ, प्रचार प्रसार छ, कति इन्फर्मेसनहरू त्यहाँ इनपुट गरिएको छ, त्यसको आधारमा नै उसले एउटा लजिकल रिजल्ट दिने हो। अब तपाईँले सोधेको सिधा म प्रश्नतिर आउँछु। अब अहिले कस्तो किसिमको मन्त्री परिषद बन्ला भन्दा पनि मैले उहाँहरूको जुन चुनाव अगाडिको प्रतिबद्धताहरू जनताहरूसँग उहाँहरूको जुन छ त्यो पनि मैले पढेँ, त्यस्तै अरू पार्टीहरूको पनि।
करार पत्र
अब यसमा एउटा यथार्थ के हो भन्दाखेरि चाहिँ पहिलो कुरो सडक र सदन भनेको पक्कै एउटै होइन। आफू त्यहाँ गइसकेपछि धेरै कुराहरू छन्, नीति नियमहरू, कानुनहरू, हाम्रा बाध्यताहरू पनि छन् राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा। त्यसले पनि कति ठाउँमा चाहिँ भनेको कुराहरू भनेको समयमा गर्ने नहुन सक्छ।
केही समय लाग्न सक्छ। किन भन्दाखेरि लाग्न पनि सक्छ, कति प्रतिबद्धताहरू चाहिँ गरिन्छ, त्यसको सुरुवात गरिन्छ, त्यसको कार्यान्वयन तहमा जाँदाखेरि चाहिँ हाम्रो मात्र होइन, सबै राजनीतिक पार्टीहरूको संसार कुनै पनि देशको हेऱ्यो भने तर पनि पोजिटिभ मुभ भएको छ कि छैन, त्यो केमा इङ्गित छ, कोही व्यक्ति र व्यक्ति विशेषलाई मात्रै इङ्गित गरेर गरिएको छ कि होलिस्टिक एप्रोचमा चाहिँ सम्पूर्ण जनताको लागि, देशको लागि, समाजको लागि र यो दीर्घकालीन किसिमको के छ त्यो आधारमा हुने हो एजेन्डाहरू। अब अहिले उहाँहरूले उठाएको मुख्य कुराहरू चाहिँ भ्रष्टाचार विरोधी जुन क्रियाकलापहरू, भ्रष्टाचार सम्बन्धीलाई हामीले राम्रोसँग एड्रेस गर्छौँ, विभिन्न आर्थिक अनियमितताका कुराहरू र मुख्य गरेर सुशासन र विकासका कुराहरू छन्। अब यो सुशासनको लागि चाहिँ अब एउटा दुईतिरबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यदि काम गर्न सक्नेछ, आउटपुट निक्लिन्छ भने ठुलो मन्त्री परिषद बनाउँदा पनि फरक पर्दैन। मेन कुरो के हो भन्दा रिजल्ट के हो भन्ने कुरो हो। अब अर्को स्कुल अफ थट के हो भन्दाखेरि सानो मन्त्री परिषद गर्ने, काम गर्ने चाहिँ एक्जिक्युटिभ एकदमै सानो होस्, तर उनीहरूलाई चाहिँ पछाडिबाट जुन दिन हो जुन थिङ्क ट्याङ्कहरू हुन्छन्, उनीहरूको विज्ञहरूको टोली हुन्छ, त्यो टोली राम्रो हुनुपर्छ।
थिङ्क ट्याङ्कको
अहिले जुन समाजमा भन्दा पनि अहिले यो चुनावपछि आइरहेको कुराहरू के छ भन्दाखेरि अब संसदमा एकदमै धेरै अभ्यास गरेको पुरानो सांसदहरू चुनिनु भएको छैन, उनीहरू पहिलोपटक आएको हुन् भन्ने छ। तर म त्यसलाई चाहिँ अर्को दृष्टिकोणबाट कसरी हेर्छु भन्दा धेरैजसो युवाहरू आएको छन्, युवाहरू भन्दा साथ एउटा चाहिँ इनर्जी लेभल धेरै हाई हुन्छ, त्यसलाई हामीले मान्नुपर्छ। दीक्षित हुनुहुन्छ, हो प्रविधि मन्त्री हुनुहुन्छ र चाहिँ उहाँहरूको हामीले चाहिँ नेपालीको एभरेज आयुको उसमा जाउँ, हामी कसको आयु कति छ थाहा छैन, त्यो हेऱ्यो भने उहाँहरूले यो देशमा बाँच्नुपर्ने, यो संसारमा बाँच्नुपर्ने र जनताहरूसँग रहनुपर्ने अवधि धेरै छ।
प्रविधि मैत्री हुनुहुन्छ,
उहाँ हो एक्ज्याक्टली मैले भन्न खोजेको कम्तीमा 25 वर्षदेखि लिएर एभरेजमा उहाँहरू 50 55 50 प्लस यस्तै यस्तैको एभरेज एज हेऱ्यो भने 40 प्लस माइनस छ।
25 वर्षको त दुईजना उम्मेदवारले जितिसक्नु भएको छ।
त्यो हिसाबले पनि यदि नीति नियम कानुन र चाहिँ नियत ठिक भएर काम गर्ने हो, सुशासनमा काम गर्ने हो भने पछाडितिरबाट विज्ञहरू त प्रत्येक उस क्षेत्रका विज्ञहरूको सहयोग लिन सकिन्छ। त्यसकारण चाहिँ सुशासनै गर्दाखेरि धेरै हुनुभन्दा ठिक्क किसिमको, तर पनि हामीले अब चुनावी सरकारमा अहिले पनि देख्यौँ, चुनावको दौरानमै पनि 4 जना मन्त्रीहरू त्यहाँबाट चाहिँ चुनावमा जानुभयो र 3 जनाले त जितिसक्यो अवस्था पनि छ। त्यति हुँदाहुँदै पनि त्यो सानो मन्त्री परिषदले अहिले सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूको जुन सानो मन्त्री परिषद छ इफेक्टिभली काम गर्यो, उहाँहरूको म्यान्डेट त उहाँहरूले समय पुरा गर्नुभयो। त्यसकारण मन्त्री परिषद ठुलै हुन्छ भन्ने छैन, तर मेजर मन्त्रालयहरू जसले चाहिँ देश विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रभाव पार्नुपर्छ त्यो मन्त्रालयहरूलाई इन्डिपेन्डेन्टली काम गर्ने मन्त्रीहरू हुनुभयो, त्यो प्रकारको संरचना बन्यो भने राम्रो हुन्छ। एउटा मन्त्री परिषदकै कुरा गर्नुभयो, अब मन्त्री परिषदको सँगसँगै अरू चिजहरू विभिन्न आयोगहरू छन्, सल्लाहकारहरू छन्, त्यो किसिमको राम्रो टिम पक्कै पनि उहाँहरूले चाहिँ राम्रो टिम बनाउनुहुन्छ र बनाउनु पर्ने बाध्यता पनि छ र त्यसले चाहिँ रिजल्ट दिनुपर्छ। अब चुनौतीकै कुरा गर्ने हो भनेदेखि ओभरअल नेपालमा हाम्रो राष्ट्रिय चुनौतीहरूलाई कसैले पनि नकार्न सक्दैन। हाम्रो जुन अन्तर्राष्ट्रिय सम्बन्धहरू छ, हाम्रो जियोपोलिटिक्सदेखि लिएर हामीलाई विभिन्न ट्रेड सम्बन्धी अहिले भइरहेका नीति नियम कानुनहरू सन्धिहरू छ, त्यसलाई हामीले गरेका सन्धिहरू पनि र अन्तर्राष्ट्रिय सन्धिहरू र अन्तर्राष्ट्रिय जुन अहिलेको वातावरण छ त्यसबाट पर्ने चुनौती त ती कमन चुनौती हुन् जो भए पनि, तर भित्रैबाट चाहिँ पहिलो कुरो चाहिँ अहिले यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह आउनुभयो, अब बिचमा हामीले पनि देख्यौँ कुलमान घिसिङ आउनुभयो र केही समयपछि अहिले बाहिर निक्लिनु भयो, उहाँ आफ्नै उज्यालो पार्टीबाट चुनाव प्रतिस्पर्धामा आउनुभयो। त्यो हिसाबले हो भने पहिलो त उहाँहरूलाई चाहिँ मेरो आफ्नो उसमा चाहिँ त्यो पार्टीभित्र जुन चुनाव अगाडि जुन एकता बन्यो त्यो रूपमा एक भएर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो नै एउटा आन्तरिक एउटा चुनौती भोलि 5 वर्षसम्म जानको लागि चाहिँ अब यो राजनीति र यो सम्झौता भनेको के हो भन्दा राजनीति भनेको सम्झौता नै हो, कतै न कतै कुनै न कुनै उसमा सम्झौता गर्नै पर्छ।
एकदम व्यवहारिक कुरा गर्नुभयो।
किन भन्दाखेरि यसमा गिभ एन्ड टेकको कुरा हुन्छ। कुनै चिजले तत्कालिक रूपमा आफूलाई घाटा होला कुनै व्यक्तिलाई अथवा आफ्नै राजनीतिक पार्टीलाई, तर दीर्घकालीन रूपमा त्यसको रिजल्ट राम्रो हुन पनि सक्छ, कुनै नहुन पनि सक्छ। त्यसकारण चाहिँ यो यस्ता कुराहरूमा अलिकति प्लस माइनस हुन्छ। त्यो चिजमा चाहिँ अब अहिले हामीले हेऱ्यौँ भने दुवैजना रवि लामिछानेज्यू पनि बालेन्द्र शाहज्यू पनि दुवैजना एकदमै जल्दो बल्दो युवा हुनुहुन्छ। उहाँहरू दुवैका आफ्ना एकदमै रवि लामिछानेज्यू एकदमै तात्विक उसको हुनुहुन्छ भने उहाँ कम बोल्नुहुन्छ, तर टु the point उहाँले धेरै जसो प्रविधिमा यसमा पोख्त हुनुहुन्छ। त्यस कारण यी चिजहरूलाई एउटा त्यो छ भने अब बाहिरतिरबाट चाहिँ अहिले उहाँहरूकै अब मैले समानुपातिकको पनि हेरेँ, मैले अब आउनुहुन्छ सबै आउँदाखेरि संसदमा भने हो त्यहाँबाट आउँछ
करिब 50% भोटमा अगाडि बढिराख्नु भएको छ भनेको त 50, 55, 60 जनासम्म चुनेर आउने अवस्था छ।
लगभग कम्तीमा पनि अहिलेको उसमा 65 जति, 65देखि 70कोमा आउने देख्छु म चाहिँ।
65,
यतातिर 124 25
200 नै नानी कल्पना गर्नुहुन्छ तपाईँ? 200 सिट, 202 तपाईँको व्यक्तिगत परिकल्पना।
करिब 202 मेरो अहिलेको उसमा चाहिँ करिब चाहिँ यताबाट 25, 125 र यतातिरबाट चाहिँ 70% गर्दाखेरि पनि 202 जति आउने मैले देख्छु लगभग 200 प्लस माइनस 70% ओभर हो एक्ज्याक्टली हो।
किनभने साना पार्टी मधेसवादी पार्टीहरूको त अस्तित्वै नरहने अवस्था भयो, त्यो भोट पनि उतै।
अब यो पटक चाहिँ हो यो पटक चाहिँ यो चुनावभन्दा अगाडि उदय भएका मधेसका कति दलहरू हुनुहुन्थ्यो उहाँहरूको प्रतिनिधित्व नै लगभग शून्य प्राय नै छ अहिले देखिएकोमा। 5वटा मात्रै राष्ट्रिय पार्टी हुन्छन् कि जस्तो छ, बढीमा छ, नत्र 5वटा पार्टी हुने देखिन्छ। त्यसकारण त्यहाँबाट आउने जुन अब यसरी समानुपातिकमा आउने सांसदहरू हुन्छ, संसदीय प्रणाली भनेको कुराहरू चाहिँ संसदको संस्कार चलाउने भनेको जसरी चाहिँ लोकसेवा पास गरिसकेको कर्मचारीलाई अधिकृतलाई 3 महिना चाहिँ सिभिल स्टाफ कलेजमा उनीहरूलाई नेपाल सम्बन्धी राष्ट्र परराष्ट्र सम्बन्धी ज्ञान दिएर दीक्षित गरेर पठाइन्छ, त्यस्तै गरेर त्यो संसदीय प्र्याक्टिस चाहिँ गराउनु र त्यसको कमीले चाहिँ भोलि गएर यदि चाहिँ सही त म नियन्त्रण चाहिँ भन्दिनँ, समन्वय भन्छु म। समन्वय भएन भनेदेखि भोलि गएर पार्टीको मुख्य लक्ष्य मुख्य नीति के छ त्योभन्दा चाहिँ आउट अफ the box नजाओस् भन्ने कुरो हो। त्यसले
जर्सा म अलिकति रोक्न चाहेँ जर साहबलाई। मैले आज बिहान मात्रै उपसभापति डिपी अर्यालले पत्रकारहरूसँग वार्तालाप गर्नुभएको टक्क बिहान मैले हेरेँ मेरो आफ्नै व्यक्तिगत मोबाइलमा। र केही समय पहिला डिपी अर्यालजीले 3 वर्ष जति अगाडि पत्रकार सम्मेलनमै हाम्रो रवि लामिछाने आजीवन सभापति हो भनेर तपाईँले खोज्न सक्नुहुन्छ, पाउनुहुन्छ। र आज बिहान प्रधानमन्त्री 5 वर्ष अब बालेन्द्र शाही हो होइन त भनेर सोद्धाखेरि सम्झौतामा त्यही छैन भनेर सोद्धा खोइ त्यो त मलाई खासै याद भएन, त्यहाँ के लेखेको छ एकपल्ट अध्ययन गर्नुपर्छ भन्नुभयो उहाँले।
हजुर
र विभिन्न बुद्धिजीवीहरूले मुख्य चुनौतीको रूपमा चाहिँ अब रविजीको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको फटाफट फास्ट ट्र्याकमा जाला, त्यो दुईटा मुद्दा फेरि बाट फारकत पाउनु भने त फेरि सिधै प्रधानमन्त्रीको दावेदार हुन सक्ने अवस्था छ। पार्टी एकता चाहिँ कतिको चुनौती देख्नुहुन्छ तपाईँ?
होइन, अब यो मैले पनि त्यो हजुर
पहिलाकै जस्तो 3-4 वर्ष गिरिजा प्रसादजीहरूले गरे जस्तै कृष्ण प्रसादलाई 9 महिनामा धोक्रे फ्याँक लगाएको इतिहास त 2056 सालमा जर साहबलाई यादै होला आफैले गराएको चुनाव।
होइन अहिले हजुर हजुर होइन मलाई होइन मैले यहाँले भनेकोमा सिधै अहिले नै एकदमै छिटो चाहिँ मैले हिजो पनि एउटा मैले पोस्ट गरेको थिएँ, हामी अहिले नै चाहिँ खुट्टा तान्ने अथवा नकारात्मक प्रवृत्तिमा होइन हामीले हो, तर म त्यसमा आउँछु।
ल भन्नुहोस्, यसलाई कस्तो चुनौती, पार्टीको चुनौती? उपसभापति जस्तो तेस्रो वरीयताक्रमको व्यक्तिले त्यस्तो भन्नुभएको छ जर साहब।
हजुर हो, म आउँछु। त्यसमा उहाँले भनेकोलाई दुई तिन किसिमले मैले पनि हेरेँ, त्यो क्लिप पनि हेरेर पढेँ पनि केही पत्रिकामा। उहाँले यदि त्यस्तो भएको छ भने होला त्यही अनुसार भन्ने किसिमको आशय मैले बुझेको छु। अब यसमा चाहिँ अब नेपालको राजनीति हो, अन्त पनि त्यो नहुने भन्ने कुरो असम्भव कुरो केही पनि छैन, तर चाहिँ हाम्रो मेरो मात्र होइन आम चाहिँ मतदाताको चाहिँ त्यो रूपमा जान्छ जस्तो लाग्दैन। कुनै पनि उहाँहरूको लेभलमा सम्झौता भएर, किन भन्दा अहिलेको मत जति आएको छ अहिले फेरि हामी कल्पना गरौँ यदि बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मिसिनु हुन्थेन, उहाँ आफ्नै लौरोबाट नै उठ्नुहुन्थ्यो अथवा उहाँहरूको पार्टीबाट उठ्नु त हुन्थेन भने पक्कै पनि यो नतिजा आउँथेन, बाँडिन्थ्यो।
देशभक्त पार्टी भन्ने पार्टी त उहाँहरूले पहिल्यै गठन गरेर राख्नुभएको अवस्था थियो,
त्यो कुरो उहाँहरू सबैले बुझेको छ, जनताले बुझेको छ, मतदाताले बुझेको छ। अब आएर जसरी चाहिँ गएको 3 वर्षमा हामीले देख्यौँ, विगतमा पनि 6 महिना 9 महिनामा आलो पालो प्रधानमन्त्री गर्ने त्यो गरेर देशमा जुन अस्थिरता आयो त्योबाट नै त्यसको उपज नै अहिले आएर हामीले चाहिँ 2 वर्ष अगाडि चुनाव भयो भनेदेखि आम मतदाता प्रति पनि यो चाहिँ विश्वासघात हुनसक्छ। त्यसकारण चाहिँ त्यो रूपमा उहाँहरूले कुन प्रसङ्ग अब कस्तो हुन्छ भन्दा हामीले बाहिर देख्दाखेरि अब यहाँसँगै भनौँ कति कुराहरू अगाडिको पृष्ठभूमि नआइकन त्यो बोलेको चिज यस्तो मात्रै राखिदिँदाखेरि भाइरल पनि हुन्छ, विभिन्न चिज हुन्छ।
मात्रै काटेर देखाउने चलन छ भाइरल हुनको लागि।
त्यो चिजको बारेमा म योभन्दा बढी मलाई नलेज छैन, तर मैले भन्ने कुरा के हो भन्दा हामी आम मतदाताले एउटा एटलिस्ट चाहिँ एउटा स्थायित्व देऊ, बारम्बार यो प्रशासनिक एउटा चुनावमा हुने खर्चले त त्यो खर्चले त एउटा कुनै जिल्लाको बाटो जोडिन्छ नि, विभिन्न विकासहरू हुन्छन्।
मतदाताले 5 वर्ष एउटै प्रधानमन्त्री देख्न चाहेको छन्।
त्यसकारण यस्तो चिजमा भन्दा यसलाई स्थायित्व देऊ। यसमा चाहिँ राष्ट्रिय सहमतिका कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्। अन्य राजनीतिक पार्टीहरू पनि पहिलो भएनन्, कार्यकारिणीमा आएनन् भन्दैमा उनीहरू कहीँ पनि छैनन्, शून्य भए भन्ने कुरो होइन। किन भन्दाखेरि नजितेर जुन दोस्रो तेस्रो हुने मतदाताहरू हुनुहुन्छ त्यो पनि नेपाली नै हुन् नि।
जर साहब, अब मैले अर्को चुनौती तपाईँलाई जाहेर गर्न चाहन्छु। गौरीबहादुर कार्कीको छानबिन प्रतिवेदन आज प्रधानमन्त्रीले हस्तान्तरण गर्दै हुनुहुन्छ, सब भइसक्यो, तपाईँले समाचार हेर्दा आइसक्नु भएछ, म अलिकति स्टुडियोमा बिजी भएँ।
हजुर भइसक्यो, हजुर
जर साहब, अब यो आयोगको प्रतिवेदन केही दिनपछि बन्ने सरकारले विभिन्न कानुनी निकायहरूमा पनि पठाउला, नियमनकारी न्याय दिने निकायहरूमा महाधिवक्ता कार्यालय मार्फत, र त्यसको साथसाथ जनता तपाईँ हामीले पनि सार्वजनिक रूपमा हेर्न पाउने एकदमै ठुलो अभिलाषा छ हामी मिडियाकर्मीको पनि।
पाइन्छ।
अब तपाईँलाई यसो अलिकति 10 दिन अगाडि चाहिँ बिबिसीको एउटा डकुमेन्ट्री निस्केको थियो 23 गतेको घटनालाई, त्यो पुरानो सरकार र सुरक्षा अधिकारीहरूको अलिक खेलाँचीहरूलाई गरेर बालकहरूको हत्या भएको, टाउकोमा कसरी गोली लागेको, छातीमा कसरी गोली लागेको भन्ने कुराहरूलाई प्राथमिकतामा राखेर त्यो डकुमेन्ट्रीले पनि अलिकति रासोपालाई फाइदा पुर्याएको भन्ने पनि बौद्धिक तपाईँ यस्तो व्यक्तिहरूबाट सार्वजनिक भइसकेको अवस्था छ। र अर्को एकजना रुद्र पैँगेनीजीले काठमाडौँ हिमाल खबरबाट उनीहरूले खोज पत्रकारितामा एकदमै लागिरहेर उहाँले चाहिँ तथ्यगत आधार, सत्य आधारमा चाहिँ दोस्रो दिन 24 गतेको विध्वंसको घटनामा र हामी नेपाल भन्ने सुजन गुरुङको संस्थाको पुरानो तारहरू कता कता जोडिएको छ, बारबारा फाउन्डेसन लगायत डाक्टर सन्दुक रोहित लगायत दीपक भट्ट र सुलभ अग्रवाल जस्ता राजनीतिक बिचौलियाहरूलाई हामी नेपालले एकैपल्ट 2020मा सम्मानित गरेकोदेखि र बारबारा फाउन्डेसनका तारहरूदेखि लिएर हामी नेपालीले पानी बाँड्दा बाँड्दै भोलिपल्ट 24 गते फुटेज हेर्न सक्नुहुन्छ तपाईँले, न्यु रोडमा गएर त्यो जनसेवा प्रहरी जलाउनलाई उहाँहरूको सक्रियता छ भनेर त्यसरी तथ्यगति आएको। र विशेष गरेर तपाईँ हामी पूर्व सुरक्षाकर्मी नेपाली सेनाको पूर्व अधिकृतहरूलाई के जानकारी, त्यो दमकल 5वटा महानगरपालिकाको दमकल चाहिँ 24 गतेको 7:45सम्म बाहिर ननिस्केको अवस्था, लगबुक सूचनाको हक प्राप्ति लगबुक हेरेको र नेपाली सेनाले पत्रकार सम्मेलन मोबिलाइज भइसकेको थियो भनेर पत्रकार सम्मेलन एक महिनापछि महानगर पनि गएको थियो, कति ठाउँमा अवरोध भयो भनेर सार्वजनिक अभिव्यक्ति दिएको अवस्था। त्योभन्दा पनि डर लाग्दो चाहिँ शीतल निवासमा 3:15 बजे राष्ट्रपतिले दस्तखत गर्नुभयो प्रधानमन्त्रीको राजीनामा, त्यसपछि बिरालोले चल्ला सारेको जस्तो बच्चा सारे जस्तो तपाईँ त्यही अगाडि शीतल अगाडि लक्ष्मी निवास भैरवनाथ गढमा राष्ट्रपतिलाई सुरक्षित अवतरण गराइएको, त्यहाँ सेनाको टुकुडी थियो शीतल निवासमा। त्यो त त्यो जनताहरूले आक्रोशित भिड अथवा घुसपैठीकारीले जलाए केही भागहरू। तर त्यो बेलुकाको सेनाले नियन्त्रण लियो देशले, करिब 9 बजी सेना सडकमा आएर बहुत राम्रो सहजीकरण गरेर प्रधान सेनापतिलाई पनि तपाईँहरू जस्तो विद्वानहरूले धेरै धन्यवाद पनि ज्ञापन गरेको अवस्थामा। तर त्यसको 40 घन्टासम्म पनि शीतल निवासमा जहाँ सेना पहरा चाहिँ दमकल नपठाइएको भनेर चाहिँ तार हेर्नुहोस् है, अघिल्लो दिनको एउटा तार भयो बिबिसीको, दोस्रो दिनको यी दमकल लगायतका चाहिँ राष्ट्रिय धरोहरमाथि र व्यक्तिगत सम्पत्ति करिब राष्ट्रपति पूर्व राष्ट्रपति रामबरण यादवकोमा त 15 जना सुरक्षाकर्मी भएको ठाउँमा 7 जनाले गएर घर जलाइदिएको अवस्था। हेर्नुहोस् अब त्यसलाई कुन तरिकाले तपाईँ सुरक्षा विज्ञको हिसाबले भू राजनीति सुरक्षा राजनीति राम्रो विश्लेषण गर्नुहुन्छ तपाईँ। यो दुई दिनको घटना त छानबिन प्रतिवेदनमा होला, हामी मान्यता राखौँ। अब पढाएर फर्क्यौँ 46 सालतिर मल्लिका आयोग विभिन्न आयोगका नाममा छानबिनमा सुन सहकारी काण्ड, सुब्बाले करको दर हेरफेर गरेका जस्ता अनेकौँ काण्डहरूको आयोग लाल आयोगहरू बने, ती सबै भएर दराजमा थन्किएको अवस्था। अब हेर्नुहोस् 24 गतेको घटना उत्प्रेरित गर्ने भनेर भावी प्रधानमन्त्रीलाई पनि भनिएको छ र त्यसले गर्दा यो आयोगले दिएको प्रतिवेदन त बालेन्द्र शाह प्रधानमन्त्री भएपछि हुन्छ। यो पनि दराजतिरै हो कि हामी आँखाको राखौँ, दुवै दिनको घटनालाई कारवाही हुन्छ।
मैले बुझेँ, मैले हजुर हजुर। अब यो यहाँले अब मैले भन्नुपर्ने भन्दा पनि यहाँले सबै कुराहरू मलाई स्पष्ट पारिदिनु भयो होइन?
होइन, अब तपाईँको मूल्याङ्कन
होइन, मेरो कुरो जति पनि कुराहरू छन् 23, 24 गतिकोदेखि लिएर सबै कुराहरू।
मैले खालि विवरण सुनाएको जज साहबलाई सजिलो होस् भनेर विश्लेषण गर्नलाई
अब यो कस्तो भन्दाखेरि अब अहिले भर्खरै यो आयोगले चाहिँ प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाइसकेको छ र अहिले चाहिँ आयोगको सदस्यले पत्रकार सम्मेलन गरेको मैले केही हेरेँ। मैले करिब 2000 पेजको करिब 200 जना मान्छेहरूसँग इन्टरभ्यू, विभिन्न भिडियो क्लिपहरू हेरेर हामीले चाहिँ दोषीको हो उनीहरूलाई चाहिँ जो दोषी छन् उनीहरूलाई कारबाही सिफारिस गरेको छौँ भन्नुभएको छ। अब त्यो प्रतिवेदन तपाईँ हामीसँग आम नागरिकसँग आइपुगेको छैन, त्यो के छ। अब 2000 पेजको पृष्ठको प्रतिवेदन त्यो पढ्नलाई, त्यो कार्यान्वयन गर्नलाई पनि केही समय लाग्छ, पहिलो कुरो।
समय लाग्छ जज साहब, सही हो।
दोस्रो कुरो, अब यो निर्वाचन आयोगले अब हिजो निर्वाचन गरिसकेपछि यो सरकार चाहिँ कुनै न कुनै रूपमा काम चलाउ सरकार हो। यो सरकारले यो प्रतिवेदनलाई केही गर्ने भन्ने कुरो आउँदैन। उनीहरूको ह्यान्डओभर उसमा चाहिँ नयाँ बन्ने प्रधानमन्त्रीलाई बुझाउनुहुन्छ।
स्वतः नयाँ उत्तराधिकार
अब यसको कार्यान्वयनको कुरो गर्दा यहाँले भनेकैमा म पनि त्यही जान्छु। विभिन्न आयोगहरू बन्छन् संसारमा, नेपालमा मात्रै होइन, अन्त पनि बन्छन्। ह्युमन राइटका यो कति बोस्निया हर्जेगोभिनाकै वारको भन्यो भने बल्ल अहिले आएर सुरु भइरहेछ होइन। त्यस कारण कतिलाई कति इम्पोर्टेन्स पाउँछ यसले भन्ने कुरो हो। र यो आयोग आइसकेको प्रतिवेदन चाहिँ भोलि आइसकेपछि यसलाई अध्ययन गर्न, कार्यान्वयन गर्ने भन्ने अब बन्ने सरकारले र सरकारका अन्य संवैधानिक अङ्गहरूले गर्ने कुरा हो। अब यसमा को दोषी छ, के छ त्यो भन्ने कुरोमा चाहिँ अब हामीले कमेन्ट गर्ने कुरो भएन। त्यो आयोगले दिएको प्रतिवेदन हो, त्यो सम्मानित आयोग जुन बन्यो त्यसबाट गर्ने हो। तर एउटा राम्रो पक्ष, एउटा राम्रै भनौँ यसलाई चाहिँ, यो सरकारलाई जुन चुनाव गर्ने 6 महिनाको म्यान्डेट थियो, नेपालमा जस्तै यस्तै किसिमको विद्रोह चाहिँ अहिले विश्वका धेरै देशहरूमा भयो।
धेरै मुलुकमा भएको छ जज साहब।
बङ्गलादेशमा हेरौँ, श्रीलङ्कामा हेरौँ, कति समय लाग्यो चुनाव हुन, त्यो बेलामा कति धनजनको क्षति भयो, धनजनको कति हत्या भएर अन्यलता कस्तो थियो।
कति हत्या भए
तर यो चाहिँ एउटा पोजिटिभ हामीले के लिनुपर्छ भन्दा त्यो बेलामा कहाँ दमकल ढिलो पुग्यो, कहाँ छिटो पुग्यो, के गर्यो, ती कुरामा बल्झिने भन्दा पनि त्यो बेलामा जो जो सत्तामा हुनुहुन्थ्यो अथवा चाहिँ त्यसका एक्टर मेजर काम गर्ने नेपाली सेना भनौँ, नेपाल प्रहरी जो सुरक्षा अङ्ग भनौँ, त्यस्तै प्रधानमन्त्री तत्कालै भनेको मन्त्री परिषद जो जसले राष्ट्रपतिज्यू जो जसले लिएर तत्कालै यो कार्यान्वयन गर्नुभयो, त्यसलाई हामी सबै नेपालीले चाहिँ यसलाई सराहना गर्नुपर्छ, त्यसमा दुई मत छैन। यति छिटो यति सहज तरिकाले चुनाव हुन्छ भनेर सायदै हार्नेले पनि जित्नेले पनि कल्पना थिएन भन्ने एउटा कुरा थियो।
कल्पना पनि चुनावै हुँदैन भनेर अभिव्यक्ति दिइरहेको अवस्था थियो जज साहब।
दोस्रो कुरो चाहिँ यो चुनावमा चाहिँ जो अहिले चाहिँ त्यति बेला चाहिँ अब यो भइसकेपछि सत्ताभन्दा बाहिर हुनुभयो तत्कालीन बेलाका चाहिँ जुन मेजर पोलिटिकल पार्टीहरू, जनताहरू, सुरक्षाकर्मी सबैको सहयोग हो। यदि चाहिँ गएर मेजर पार्टीहरूले त्यति बेलाका मेजर पार्टीले हामी चुनावमा भाग नै लिँदैनौँ भने भए सायदै चुनाव हुन्थेन होला, त्यो पनि हो। त्यस कारण चाहिँ यो सबैलाई यो आयोगले के उहाँहरूलाई दोष दिएको छ, को कोलाई इङ्गित गरेको छ, त्यो कुरो पछि आउने कुरो हो। अब यसलाई चाहिँ तर अहिले जुन चुनाव सम्पन्न गराउन चाहिँ त्यति बेलाका चाहे उहाँहरूले दोषी नै किटान गरेका हुन्, त्यो जुन प्रतिवेदनमा होला, यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। अब कार्यान्वयनको उसमा चाहिँ कार्यान्वयन के छ, ठ्याक्कै यति समयावधि भन्ने कुरो कुनै पनि यतिभित्र गर्नु भनेर आयोगले अथवा कसैले रेकमेन्ड गर्ने हुन् 2 महिना
फेरि सम्बन्धित कार्य अनुसन्धान पनि गर्नुपर्ने हुनसक्छ होइन जज साहब?
हो। एक्ज्याक्टली अब मैले त्यही भन्न खोजेको, 2 महिनाभित्रमा चाहिँ लागू गरिसक्ने भन्ने कुरो त भएन। यो चाहिँ कोभिडको इन्जेक्सन दिए जस्तो त होइन नि। कोभिडको इन्जेक्सन त पहिलो दिएको यतिभित्र सेकेन्ड डोज, यसपछि बुस्टर डोज दिनुपर्छ, अनि मात्रै सोसाइटियल रेजिलियन्स हुन्छ, समाज चाहिँ यो प्रतिरोधात्मक क्यापासिटी बढ्छ भने जस्तो होइन यो। यसलाई चाहिँ के के छ, त्यसले पार्ने प्रभावहरू के के छन्, एउटा वान साइडबाट मात्रै थप अनुसन्धान गर्नुपर्ने होला। त्यो तत्कालै त्यो प्रतिवेदनहरू बाहिर लागू गर्दाखेरि चाहिँ सत्तामा हुने पनि सत्ता बाहिर हुने र सामाजिक धार्मिक जुन हाम्रो एउटा सहिष्णुता छ त्यसमा खलल पर्ने हो कि, र त्यो कार्यान्वयन गर्नको लागि अरू चिजहरू आवश्यक पर्ने होला। त्यसकारण चाहिँ त्यसलाई चाहिँ म हुँदैन हुन्छ म भन्दिनँ, तर चाहिँ केही समय चाहिँ पक्कै लाग्ला। अब हामीले चाहिँ एउटा लेम्यानको हिसाबले सोद्धाखेरि चाहिँ कुनै पनि यस्ता प्रतिवेदन आइसकेपछि त्यसलाई कुनै चाहिँ प्युनिटिभ एक्सनै गर्ने किसिम अथवा तुरुन्त कारवाही गर्ने किसिमको होला भने कसैलाई समाजलाई करेक्टिभ मेजरहरू दिने लेसन लर्नको रूपमा चाहिँ भोलि चाहिँ गर्ने पनि हुन सक्ला। अब त्यो प्रतिवेदन आइसकेपछि फेरि हामी कुनै दिन भेटेर कुरा गरौँला यो बारेमा।
जज साहब, अब यो सरकार त करिब 10 दिन जतिमा बन्ला बालेन्द्र शाहजीको नेतृत्वमा। तपाईँको आफ्नो ज्ञान अनुभवको आधारमा यो सरकारले प्राथमिकताको आधारमा गर्नुपर्ने 100 दिनभित्रमा मुख्य कार्यहरू के के होलान्, यसो नयाँ बन्ने सरकारलाई सुझाव दिनुहोस्।
अब मैले सुझाव दिनु ओके, तिनवटा।
तिनवटा मात्रै अहिलेको लागि प्राथमिकताको आधारमा।
अब यसमा सुझावको उसमा दिँदा त पहिला अहिले जुन अहिले समाजमा सुशासनकै कुरा छ, सुशासनमा चाहिँ जोड दिनुपर्छ। यसमा सुशासनको त्यो भित्र धेरै कुराहरू पर्न सक्छन्। त्यसमा चाहिँ प्रशासनिक सेवाहरू गर्नेदेखि लिएर भ्रष्टाचारका नियन्त्रणका कुराहरू विभिन्न एउटा चाहिँ। दोस्रो, अब विकास अलि पछि होला बरु, सुशासनको कुरा गरिसकेपछि सामाजिक सद्भावहरू कायम गर्नको लागि चाहिँ एकदम अहिलेको यो चुनावको नतिजा के छ भन्दाखेरि कति ठाउँमा हामीले हेऱ्यौँ भने जातीयतामा पनि भोट आएको छन्, धार्मिक हिसाबले भोट आएको छन्।
एकदम गहकिलो कुरा गर्नुभयो त साहबले,
अहिले चाहिँ तराई मधेसतिरका राजनीतिक पार्टीहरू त्यहाँबाट हो, त्यहाँबाट चाहिँ त्यहाँकै उम्मेदवारहरू उठ्नु भएको छ। तर जुन लामो समयदेखि तराई मधेसमा गइरहेकाहरू राजनीतिक पार्टीहरू हुनुहुन्छ, हो उहाँको जनताहरू हुनुहुन्छ, त्यसमा चाहिँ यस कारण चाहिँ हामीले सोसियल हार्मोनी हुने जुन छ त्यो चिजमा चाहिँ बढावा दिनुपर्छ र उहाँहरूले चाहिँ कुनै पनि हेट स्पिचहरू र जति पनि अहिले हो त्यसलाई चाहिँ उहाँहरूले एउटा स्ट्रिक्टली कन्ट्रोल गर्ने एउटा नीति ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
व्यक्तिहरू पनि एक सय हुनुहुन्थ्यो, प्रतिशोध
र थर्ड पोइन्ट चाहिँ अब यी तिनटै हुन्, सिमुल्टी तपाईँले तिनवटा मात्रै भन्नुभएको भएर विकास त्यसपछिको लयपछि भन्ने कुराहरू हो। अब उहाँले सरकार बनाउने यी गर्ने भनेको त त्यो नियमित प्रशासनिक।
सामान्य।
तेस्रो कुरो चाहिँ हाम्रा छिमेकी मित्र राष्ट्रहरू र अन्य मित्र राष्ट्रहरूसँग चाहिँको सम्बन्धमा चाहिँ सुधार ल्याउनुपर्छ।
साहब यसमा भू राजनीतिमा म फेरि तपाईँहरूलाई अर्को प्रश्न गर्छु। अब तपाईँ एउटा सुरक्षाविद र भू राजनीति राम्रोसँग बुझ्नु पनि भयो, धेरै विद्यार्थी हामीहरू जस्ता अधिकृतहरू पनि कति क्लासहरू पनि लिनुभयो, विभिन्न ठाउँमा तपाईँ कमान्डान्टको रूपमा पनि सेवारत रहनुभयो, विदेशी मित्रहरूसँग पनि संयुक्त राष्ट्रसङ्घ लगायत काम गर्दा तपाईँले विदेशमा धेरै तालिमहरू गर्नुभयो, चाहिँ इन्जिनियरिङ गर्नुभयो, भारतको पुनामा 3 वर्ष करिब तपाईँले मास्टर्स डिग्री, र उहाँहरूसँग पनि तपाईँको विशेष अनौपचारिक छलफलहरू हुन्छ नै होला। र अहिले विश्वको जुन बढिदो राजनीति, जुन अहिले झन् इरानमाथिको जुन आक्रमणले त अब यो कहाँ कहाँ के के प्रभाव पार्छ यसमा अहिले हामी नजाउँ, धेरै लामो हुनसक्छ समयको पाबन्दीको कारण तपाईँसँग छुट्टै कुनै दिन बोलाएर फेरि हामी अन्तर्वार्ता म तपाईँसँग लिन्छु त्यो विषय, तपाईँ त्यसको विज्ञ भएको हुनाले।
कुरा गरौँला, पछि कुरा गरौँला।
अब नेपाल जुन हाम्रो मुलुक जुन राजनीतिक जुन तरुण भनेर पृथ्वीनारायण शाह दिपदेशमा नै मर्जी भएको कुरो थियो, अहिलेको अवस्थामा जुन यो आन्दोलन अथवा विद्रोहसँग टिओबी लगायतका टिबेटन शरणार्थीहरू पनि प्रयोग गरिएको विभिन्न आरोपहरू छन्, ती आफ्ना ठाउँमा होलान्, ती भनेको तपाईँ हामीले देखेका पढेका खम्बा विद्रोहदेखिका कुराहरू पनि छन्। त्यो अझ जटिलता ल्याउन सक्ने एक चीन नीतितर्फ सरकारले ध्यान दिएन भने, र भारतको त जुन 1880 किलोमिटरको खुला बोर्डर लगायत भारतमाथि हुन सक्ने नेपालमा आएर विभिन्न आरडिएफसम्म पनि नेपालमा पक्रिएको अवस्था थियो आतङ्कवादीहरूले। र अब यो नेपालको नयाँ बन्ने सरकारले जुन हाम्रो देशको राष्ट्रिय हित अन्तर्गत जस्ता देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता जस्ता मुद्दाहरूलाई अझ प्रवर्धन गर्नको लागि र हाम्रो भूगोलको सुरक्षा एक इन्च जमिन पनि तलमाथि नपारिकन खालि जनतालाई एक कुरा भड्काउने, भोट तान्न खोज्ने प्रवृत्ति त धेरै थियो। किनभने नेपाल र भारतको जुन सांस्कृतिक धार्मिक रोटीबेटीको सम्बन्ध चाहिँ नेताहरूको कारणले जन जन पनि बिग्रिने अवस्थासम्म पनि नेताहरूको जिब्रो चिप्लिएर तपाईँ जस्तो विद्वानलाई थाहै छ। अब भन्ने सरकारले जुन यो राष्ट्रिय हितको प्रवर्धन गर्नको लागि कस्तो किसिमको विदेश नीतिहरूमा परिमार्जन गर्नुपर्ने अवस्था छ छैन, र कस्तो व्यक्तित्वलाई परराष्ट्र मन्त्री, जस्तै अहिले हाम्रो पूर्वरथी बालनाथ शर्मा जर्साब यो अन्तरिम सरकारमा हुनुहुन्थ्यो, उहाँको उमेर अलिकति धर्मपत्नीको अस्वस्थताले गर्दाखेरि उहाँले भित्रभित्र सरसल्लाह त सरकारलाई निर्वाचन सम्पन्न गर्नको लागि पनि धेरै नै दिनुभयो होला, तर उहाँको क्रियाशीलता विदेशतिर गएर सम्बन्ध सुधार्ने, एडहरूको कुराहरू गर्ने त्यो खासै मैले भनिहालेँ उमेरको कारण र श्रीमतीको कोमामा हुनुहुन्छ उहाँको धर्मपत्नी, त्यसले गर्दा पनि होला। कस्तो किसिमको परराष्ट्र मन्त्री र कस्तो विज्ञ टोलीहरू भयो भने चाहिँ यी राष्ट्रिय हितको प्रवर्धन हुन सक्छ, तपाईँ यसलाई स्पष्ट पारिदिनुहोस्।
अब यसमा चाहिँ अहिले जुन अहिलेको यहाँले कुरा गर्नुभयो, अहिलेको परराष्ट्र मन्त्रीज्यू उहाँको भन्ने उहाँहरूको म्यान्डेट पनि फरक थियो, छोटो समयलाई हो, त्यस कारण त्यतापट्टि नजाउँ। मुख्य गरेर एउटा चाहिँ अहिले तपाईँले कुरा गर्ने अनुभव, म एउटा भूराजनीतिको कुरा गर्दाखेरि र नेपालको परराष्ट्र नीति एउटा चाहिँ भूराजनीति जुन हो भूराजनीतिमा मैले चाहिँ यो कुनै एउटा तालिममा चाहिँ मेरो बेस्ट कमान्डेन्ट पेपर पनि भएको थियो नेपालको, तपाईँले हेर्नुभयो होला जियो पोलिटिक्स र यसको के छ भन्ने अहिलेसम्मका कुराहरू पनि त्यसमा जोडिन्छन्।
तपाईँले कति लेखहरू पनि लेख्नु भएको छ जर साहब, त्यही सम्झेर मैले
मुख्य गरेर चाहिँ अहिले त भू राजनीति मात्रै भएन, हवाई राजनीतिको पनि कुरो आइसक्यो भनेर अस्ति एकजना पत्रकारले लेख्नु भएको थियो, हुन पनि हो। अहिले चाहिँ अब संसारको अस्ति मैले पनि एउटा उसमा सेयर गरेका थिएँ, एक घन्टाभित्रमा चाहिँ एक ब्रिगेड फौज संसारको कुनै पनि ठाउँमा लैजान सक्ने जुन यो ऊ छ, अमेरिकाले त्यो सामर्थ्य राख्छ भने यो मिलिट्री डिप्लोमेसी अन्तर्गत M2M डिप्लोमेसीमा एउटा हाम्रो नेपालको राष्ट्रिय सेना भनौँ, नेपाली सेनाको वार्षिक उत्सवमा आएर एउटा अमेरिकन आर्मीको ब्यान्ड डिस्प्लेलाई चाहिँ यसलाई विभिन्न उसमा गरिएको थियो।
एयर सुप्रेमेसी
भन्न खोजेको कुरो के हो भन्दाखेरि अहिले चाहिँ ग्लोबली चाहिँ हाम्रो जुन लोकेसन छ त्यो यति भाइटल ठाउँमा छ, यति इम्पोर्टेन्ट छ कि अब यसमा चाहिँ हाम्रा दुईवटा एकदम छिमेकी राष्ट्रहरू, त्यो बाहेक चाहिँ यो छिमेकी राष्ट्र र अन्य क्षेत्रमा पनि प्रभाव पार्नको लागि चाहिँ यो लोकेसन, त्यो हिसाबले हामी यो रियालिटीबाट कोही अछुतो छैन, कहीँ जानै सक्दैन, यसलाई एक्सेप्ट गर्नै पर्छ, चाहे जुनसुकै नेपालमा सरकार आयो भने पनि। पहिलो कुरो। अब कुरो आयो यो जियो पोलिटिक्स यस्तो हुँदाहुँदै पनि जियो पोलिटिक्स छ, हाम्रो भूगोल हामीले चेन्ज गर्ने होइन, तर महत्त्व पनि त छ नि। मैले चाहिँ एउटा चाइनामा बिआरआई सम्बन्धी उसमा मैले मेरो मास्टरमा थेसिस गर्दाखेरि चाहिँ बिआरआईमा चाहिँ नेपालको इम्पोर्टेन्समा भोलि इन्डिया र चाइनाले मात्रै व्यापार गरेर नेपालको बिचबाट केही पनि नहुने भने त हाम्रो भ्यालु नै हुँदैन नि। त्यस कारण हाम्रो सामरिक महत्त्व छ। अब तपाईँलाई अलिक समयको छ जस्तो लागेको छ, हाम्रो त्यताति छ, म छोटकरीमा भन्छु।
अहिले छोटो छ, अझै समय 5 मिनट जति छ, तर सिद्ध्याउनुपर्छ हामी।
अब परराष्ट्र नीतिको उसमा नेपालले दिएको जुन असल परराष्ट्र नीति छ, हामीले चाहिँ पहिला इक्विडिस्टेन्ट भन्थ्यौँ, त्यसपछि इक्विप्रोक्मेसिटीको कुरो आयो। यसकारण चाहिँ नेपालले चाहिँ हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू र चाहिँ अन्य विश्वका शक्ति राष्ट्रहरूसँग सबैसँग चाहिँ सन्तुलित तर व्यवहारिक सम्बन्ध राख्न सक्नुपर्छ। त्यसमा अब आउने सरकारले चाहिँ आफूलाई चाहिँ सेन्टरमा राखेर हाम्रा राष्ट्रिय स्वार्थहरू छन्, हाम्रा इन्ट्रेस्टहरू छन्, हाम्रो सर्भाइभल इन्ट्रेस्टहरू पनि छन्, त्यो चिजमा चाहिँ कम्प्रोमाइज कुन लेभलसम्म कम्प्रोमाइज गर्ने, कम्प्रोमाइज गर्नु भएन। उनीहरूले त ठुला राष्ट्रहरू छिमेकीहरूले त आफ्ना स्वार्थहरू छन्, ऊ लान्न खोज्छन्, किन भन्दाखेरि त्यसमा दुई मात्रै छैन, सबैले गर्ने, सबैका आफ्ना आफ्ना नेसनल इन्ट्रेस्टहरू छन्। जस्तो अहिले यहाँले भन्नुभयो मिडल इस्टमा अहिले जुन यो खाडीमा अहिले युद्ध भइरहेछ इरानमा, अहिले तेलको सप्लाईको कुरा आइरहेछ, विभिन्न चिजहरू आइरहेछ, अब सबैलाई
हाम्रा वैदेशिक रोजगार रहेका 17 लाखभन्दा माथि व्यक्तिहरूको खतरा बढाइरहेछ टाउकोमा जर साहब।
हो त्यही नै हो। त्यो के हो भन्दाखेरि भोलि गएर चाहिँ आवश्यकता एकदमै धेरै छ, सप्लाई छैन प्रकृतिले दिने चिजहरू पनि, र कुनै सीमित देशहरूसँग छ, त्यसलाई कसरी अक्वायर गर्ने, कसरी आफ्नो जनताको लागि उपभोग गर्ने भन्ने कुरो त्यही किसिमले गर्नुपर्छ। अब परराष्ट्र सम्बन्ध गर्न परराष्ट्र मन्त्री भनेको एटलिस्ट यो परराष्ट्र सम्बन्धी अध्ययन गरेको अनुभवी त्यस्तो किसिमको र काम गर्ने भाषामा विज्ञ भएको, भोलि हाम्रो परराष्ट्र मन्त्री विदेश गएर पढ्दाखेरि एउटा राम्रोसँग बोल्न नसक्ने त्यस्तो हुनु हुँदैन भने त्योभन्दा पनि हुनुपर्ने मेरो सुझाव के हो भन्दाखेरि राजदूतहरू के र डिप्लोमेटहरू चाहिँ राखियो भनेदेखि ती भनेको पर्मानेन्ट सरकार जस्ता हुन्छन्, 6-6 महिनामा राजदूत चेन्ज गर्ने र इनएफिसियन्ट मान्छेहरूलाई चाहिँ राजदूत पठाइदियो भनेदेखि त्यसले चाहिँ उनीहरूले त्यहाँ गर्ने समन्वय हुँदैन। त्यसमा हेऱ्यो भनेदेखि परराष्ट्र मन्त्रालय अन्तर्गत जाने राजदूतहरू एकदमै विज्ञ दक्ष हुन् र विज्ञ परराष्ट्र मन्त्री हुनुभयो भनेदेखि ओभरअलमा चाहिँ नेपालको जुन परराष्ट्र नीति उहाँहरूसँग समन्वय गर्ने यसमा चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो
जर साहब डाक्टर सुरेन्द्र केसीले मलाई हिजो मात्रै एउटा मेरो रेडियो प्रोग्राम भन्नुभएको थियो कि कर साहब अब यहाँ त एमाले 10 क्लास पास परराष्ट्र मन्त्री 3.5 वर्ष बनाइदियो, अनि माओवादीले पूर्व लडाकहरू 8-8 क्लास पासलाई दुईपल्ट अर्थमन्त्री बनाइदियो भनेर उहाँले त्यो किसिमको कुरा पनि गर्नु जरसाको स्पष्ट आइहाल्यो। अब अलिकति हामी नेसनल सेक्युरिटीतर्फ जाउँ जरसाब, राष्ट्रिय सुरक्षा मुख्य मुद्दा हो खास चाहिँ, तर पार्टीहरूका करार घोषणा प्रतिबद्धता पत्रमा कुनै पनि पार्टीले त्यसको राष्ट्रिय सुरक्षाको विषयमा त्यति ध्यान नदिएको अवस्था।
पक्कै
तपाईँ हामी दुईटै पूर्व सुरक्षाकर्मी, अब तपाईँहरू दिग्गज हुनुहुन्छ यो विषयवस्तुमा, मभन्दा लामो सेवा पनि गर्नुभयो करिब 37 वर्ष, मैले 25 वर्षमा छोडिहालेँ जर साहब।
हो।
अब यो राष्ट्रिय सुरक्षा भन्नाले यसमा के के सुरक्षा गरेर तपाईँले मलाई हाम्रो अनुसार कुराकानीमा पनि भन्नुभयो के के सुरक्षालाई ध्यान दिनुपर्छ भनेर त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस्। र साथसाथै जुन एउटा राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, जस्तै अस्ति चुनावको बैठक पनि बसेको थियो, प्रधानमन्त्री, चारजना मन्त्रीहरू, गृह, रक्षा, परराष्ट्र, अर्थ र प्रधानमन्त्रीले तोकेको एक अर्को मन्त्री र मुख्य सचिव, प्रधान सेनापतिले त्यसमा निर्णय गर्छ ठुल्ठुला राष्ट्रिय सुरक्षाको खतरा पर्नु भने त्यसको चाहिँ निर्णयपछि मात्रै कार्यान्वयन हुन्छ। अब यो राष्ट्रिय सुरक्षामाथि विभिन्न किसिमले खतरा मडारिने त अघि तपाईँले जुन सरकारको चुनौतीको दोस्रो प्राथमिकताको भन्नुभयो नि त, सामाजिक सद्भाव पनि खलबलाउन दिनु हुँदैन। राष्ट्रिय सुरक्षा चुनौती के के छ दर साहब, र यसलाई चाहिँ कसरी राष्ट्रिय सुरक्षा चुनौतीहरूमाथि हामीले चाहिँ कार्यान्वयनको तहहरूमा पनि यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, छोटो विश्लेषण गर्नुहोस्।
अब यो अहिले मुख्य गरेर अब धेरै यहाँले भन्नुभयो राष्ट्रिय सुरक्षा भन्दा साथ अहिले चाहिँ आम मानिसमा इभन एकदम दीक्षित मास्टरै गरेको चाहिँ स्नातकोत्तर गरेको कुनै पनि क्षेत्रको उसलाई हेऱ्यो भने पनि केही बाहेक सुरक्षा भन्दा साथ सुरक्षा फौज भन्ने चाहिँ त्यो बुझिएको छ। अहिले हाम्रै होइन सरसर्ती हेर्दाखेरि राष्ट्रिय सुरक्षा भनेको आर्मी, पुलिस, सशस्त्र हो भन्ने किसिमको छ, हो त्यो पनि हो।
सरसर्ती मान्छे
तर राष्ट्रिय सुरक्षा भनेको त राष्ट्रको सुरक्षा हो नि। त्यो सुरक्षाभित्र चाहिँ राष्ट्रको जमिन, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, आर्थिक सुरक्षा, हाम्रो इन्फर्मेसनको सुरक्षादेखि लिएर इन्भाइरोमेन्टलको सुरक्षा, यो सबै कुराहरू पर्छन्। पर्यावरण सुरक्षा, साइबर सेक्युरिटी अहिले विभिन्न आउँछन्। यो सबै विषयहरू चाहिँ खाद्य सुरक्षा होइन, स्वास्थ्य सुरक्षा, जनतासँग यसमा 12-13वटा विषयहरू पर्छन्। त्यसको सेक्युरिटी भयो भने नै राष्ट्रिय सुरक्षा हुने भयो। एउटा म एकदम सटिक दिन्छु, राष्ट्रिय सुरक्षामा नागरिकको सुरक्षा भन्दा साथ त्यो नागरिकको सुरक्षा भनेपछि नागरिक जन्मेदेखि मृत्युसम्म, जन्म पऱ्यो एक्ज्याक्टली जन्मनु अगाडि उसको मातृ शिशु सम्बन्धी जुन आमा हुनुहुन्छ उहाँ चाहिँ प्रेग्नेन्ट भइसकेपछि बच्चा डेलिभर नगरिन्जेलसम्मको उहाँको सुरक्षा, इम्युनाइजेसन होला, स्वास्थ्य सम्बन्धी, खाद्य सम्बन्धी, बच्चा जन्मिसकेपछि त्यही अनुसार उसलाई शैक्षिक देखि लिएर सबै कुराहरू उसलाई गएर भोलि गएर समाजमा सर्भाइभ हुनको लागि उसको जब सेक्युरिटी, उसलाई गएर चाहिँ सोसियल सेक्युरिटी, उसलाई नागरिकको रूपमा उसले पाउने नागरिक अधिकारहरूको सुरक्षा, उसले बस्ने देशको सुरक्षादेखि लिएर ऊ अन्तिममा उसको मृत्यु हुने बेला पनि उसलाई चाहिँ जुन फ्युनरल लास्टको रिचुअल हुन्छ त्यसमा पनि ससम्मान उसले डिग्निटी साथ चाहिँ हुने त्यो चिजहरू आउनुपर्नेमा हामीले राष्ट्रिय सुरक्षा भन्यो भनेपछि हामी सुरक्षा फौजलाई भन्छौँ, राष्ट्रिय सुरक्षा भन्यो त्यो एउटा हो।
त्यो सम्पूर्ण चाहिँ राष्ट्रिय सुरक्षा पर्छ। भ्याक्सिनदेखिको दर साहब
त्यसकारण चाहिँ हाम्रो जस्तो देशको यसमा चाहिँ चुनौती भनेको नै हामीलाई यसमा आउने सबै चुनौतीहरू अहिले चाहिँ ओभरअल अहिले जुन ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्ट छ, रिजनल सेक्युरिटी इन्भाइरोमेन्ट छ र नेसनल, हामी तिनवटा स्फेयरहरू छ। भनेपछि रिजनल र ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्टबाट जुन हामीलाई पर्ने चुनौतीहरू छन् ती चुनौतीहरू त भए नै, त्यो बाहेक हाम्रै इन्टरनल सेक्युरिटी सम्बन्धी जुन राष्ट्रिय सुरक्षा सम्बन्धी छ, अहिले चाहिँ एउटा माइग्रेसन गाउँ खाली छ, खाद्य उत्पादन केही पनि छैन। भोलि गएर चाहिँ ब्लकेड हुनासाथ हामीले विपणन देखेको अहिले देखिन्छ। अहिले भर्खरै मात्रै आज बिहान मात्रै 55 रुपियाँ चाहिँ एक लिटरमा तेलमा बढ्यो पाकिस्तानमा। अब त्यसको बाछिटा त नेपालतिर पनि आउँदैछ। त्यो हिसाबले हामीले चाहिँ राष्ट्रिय सुरक्षाका सबै अवयवहरू इलिमेन्टहरू छ, यसको सुरक्षा गर्नु आवश्यक छ। त्यो भयो भने नै भोलि चाहिँ राष्ट्र, समाज, राजनीति सबै चाहिँ यो राम्रो हुने हो।
करिब करिब हामी अन्तमा आइसकेको छौँ। छोटो अब नेपाली सेना सम्बन्धित, किन तपाईँ हामी दुइटै एउटै संस्थाबाट आएको हुनाले अब नेपाली सेनामा करिब एक दशकदेखि यो जाली प्रमाणपत्र लगायत नागरिकता एउटै व्यक्तिको चारवटा हुने भनेर करिब यो 2 वर्षदेखि त छताछुल्ल जनताले नै नेपाली सेनाको अधिकृतहरू त जम्मै उमेर सच्याउने, नागरिकता चारवटा जिल्लाबाट निकाल्ने भनेर व्यापक रूपमा त्यो तपाईँ हामीले भन्नै पर्दैन, यस्ता आइरहेको अवस्था छ। र सेनाको नेतृत्व नै विशेष गरेर चाहिँ तपाईँको योभन्दा पहिलाका नेतृत्व, त्योभन्दा पहिलाका नेतृत्वहरू सबै नै विवाद र कतिपय तपाईँ केही टु स्टार जेनरलहरू विशेष श्रेणीका पनि व्यापक रूपमा यस्तो देखिएको अवस्था भइदियो र त्यसको प्रकोपले गर्दा कति उच्च तहमा पुग्नुपर्ने अधिकृतहरू चाहिँ अनेक फास्ट ट्र्याकदेखि अनेकको नाममा तलतिरबाटै गुल्टिएका अवस्थाहरू पनि देखियो। र त्यसको साथसाथै नेतृत्वले चाहेमा चाहिँ 101 विद्वान अधिकृतहरूलाई पनि समयावधि नै नथपिदिएर चाहिँ प्रताडित गर्यो। किनभने सेनामा त हाम्रो जङ्गी कानुन छ, छुट्टै कानुन होइन, त्यसलाई त्यस्ता अवस्थाहरू पनि सिर्जना भएको व्यापक पाइन्छ। अब सेनामाथि पनि कतिपय अवस्थामा प्रश्न चिन्हहरू खडा हुने गरेको छ, विशेष गरेर नेतृत्वमाथि। र यो कार्यक्रममा म पूर्व नेपाली सेनाको अधिकारीले धेरै जेनरलहरूलाई बोलाएर मैले चाहिँ नेपाली सेना सोसियलाइजिङ गर्नुपर्छ, नागरिक र सैनिक सम्बन्ध अभिवृद्धि पनि गर्नुपर्छ। यो गौरवशाली संस्थाको भएका विकृत र विद्वान एक एक चाहिँ हटाउनको लागि चेतावनी स्वरूप पनि मैले तपाईँहरू जस्तो जेनरलहरूसँग यो प्रश्न राख्ने गरेको छु। यो नेतृत्व र भावी नेतृत्वहरूलाई तपाईँले जुन सेनामा भएका विकृति वीरसङ्गति विरुद्ध अभियान छेड्नको लागि र सैनिक त भुपु पनि छौँ, हाम्रो त त्यहाँ करिब 1 खरब रुपियाँ 1,60,000 तपाईँ हामी जस्तोको पनि त्यहाँ रकम छ कल्याणकारीमा, त्यसको पनि सदुपयोग हुनको लागि सचेत गराउनको लागि तपाईँ सेनाको यो नेतृत्व र यसपछि आउने नेतृत्वलाई के सुझाव दिनुहुन्छ? यही नै मेरो तपाईँलाई अन्तिम प्रश्न हो।
अब म छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ सेना चाहिँ सैनिक ऐन अनुसार चल्ने हो, त्यहाँ नियमावलीहरू छन्, कार्यविधिहरू छन्, त्यो अनुसार चल्ने भएको हुँदाखेरि चाहिँ जति पनि कुराहरू भएको छन् तपाईँले भन्नुभयो सर्टिफिकेट जस्तो एटलिस्ट तपाईँ र तपाईँभन्दा पछि भर्ना भएको त्यो चाहिँ नहोला, तर तत्कालीन समयमा जुन एउटा पहिला सुरुमा चाहिँ नागरिकतामा वर्ष मात्रै भनेर लेखिन्थ्यो, विभिन्न चिजहरू थिए, अब हो त्यस्ता पनि भएको हुँदाखेरि ती चिजहरू बिस्तारै बिस्तारै रेक्टिफाई हुँदै गएको छन्।
हुकुम प्रणाली पनि हुन्थ्यो।
म आफैले पनि अब अहिले हजुर म सबै कुरा उ नभनौँ, मैले कति कुराहरू भन्नु मिल्छ।
तपाईँ कार्यरत हुँदाखेरि अध्यक्षतामा
मैले पनि आफ्नो बालमा रहँदाखेरि पनि कति त्यस्ता उसमा आफैले पनि त्यसलाई सम्बोधन गरेको छु र सम्बोधन हुने प्रक्रियामा पनि छन्। तर बटम लाइन के हो भन्दाखेरि योग्य मान्छे माथि जानुपर्छ र जान्छ पनि। र संस्थाले मात्रै होइन कि भोलि नेपाल सरकारले कुनै पनि संस्थामा, नेपाली सेना मात्रै होइन अन्यमा पनि त्यो एभेन्यू चाहिँ बनाइदिने हो। र कुनै पनि ऐन कानुन संविधान भन्ने कुराहरू सधैँलाई इमोर्टल होइन, त्यसलाई के हो भन्दा यो अद्यावधि हुन सक्छ। यदि चाहिँ तत्कालीन समयमा त्यस्तो छ भने त्यसलाई चाहिँ आउने नेतृत्वहरूले पनि बृहत्तर हितको लागि चाहिँ त्यसलाई संशोधन गर्ने परिपाटी हुनुपर्छ।
तपाईँको एकजना मित्र न्युयोर्कतिर गएर दैनिक चाहिँ थ्रेटन दिइराख्नु भएको छ प्रज्वल बस्नेत मेजर साहबले, त उहाँले त आफै कानुन पढेर आफै मुद्दा जितेर उहाँको राजीनामा स्वीकृति गर्दा राजीनामा स्वीकृति गरेर उहाँ अमेरिका जानुहुन्छ र दैनिक रूपमा प्रधान सेनापतिहरूलाई जेल हाल्नुपर्ने भनेर दैनिक चाहिँ सामाजिक सञ्जालबाट दिइरहेको अभिव्यक्तिलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसलाई उहाँले कानुनी उपचार खोज्नु भएको छ, कानुनी उपचार चाहिँ कानुन सम्मत हुनुपर्छ र कानुनी राज्यमा चाहिँ कसैलाई पनि अन्यायको भएको छ भने उसले चाहिँ कानुन त उसले देशको संविधान अनुसार ऐन कानुन अनुसार उसले आफ्नो कानुनी उपचार र उसले चाहिँ त्यसलाई चाहिँ राख्न पाउने उसको अधिकार हो र राज्यले यसलाई ढिलो होला छिटो होला दिनुपर्छ। त्योभन्दा बढी मैले चाहिँ यसमा ठ्याक्कै यस्तो छ भनेर
त्यसलाई सकारात्मकै रूपमा लिनुहुन्छ प्रज्वल बस्नेत सरको अभिव्यक्तिलाई?
होइन, म सकारात्मक नकारात्मक भन्दिनँ, होइन, एउटा कुनै पनि नागरिकलाई आफूलाई अन्याय महसुस हुन्छ भने उसले विभिन्न लेभलको कोर्ट हुन्छ, त्यो अनुसार समय हुन्छ, ऊ अनुसार गर्न पाउनुपर्ने हुन्छ।
न्याय पाउनु पर्ने भन्ने तपाईँको विचार हो।
उहाँ मेरै साथी हो होइन, पहिला हामी सँगै बेसिक मेट नै हौँ, त्यस कारण चाहिँ त्यो पाउनुपर्छ। उहाँले चाहिँ कसैले पनि, उहाँ मात्रै होइन कसैले पनि आफूलाई अन्यायको छ भने न्यायको ढोका ढकढकाउने अधिकार चाहिँ प्रत्येक नागरिकलाई छ। अब तर त्यसको कार्यान्वयन कसरी हुन्छ, के हुन्छ, कति समय लाग्छ, के छ भन्ने कुरा त्यो बारेमा मेरो चाहिँ खासै यसमा कमेन्ट गर्नु आवश्यक छ जस्तो लाग्दैन मलाई।
हस् जज साहब, तपाईँ आइदिनु भयो, हाम्रा दर्शकहरूलाई तपाईँले आफ्नो जुन ज्ञान र अनुभव प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद।
हजुर, ल तपाईँलाई पनि चाहिँ यो बागमती टिभी मार्फत केही कुराहरू राख्ने मौका दिएकोमा धेरै धन्यवाद। मेरो म अवकाश भएको 6 महिना पछाडिको पहिलोपटक म यसरी चाहिँ अब मेरो उसमा चाहिँ यो यस्तो सार्वजनिक कार्यक्रममा देखिएको, त्यसको लागि आफ्नै शिक्षक र मेरै तपाईँ मेरो कोर्समेट पनि हामीले स्टाफकोले सहयोग गरेका थियौँ, उही साथी मार्फत राख्ने चाहिँ मौका मिल्यो।
चेला पनि हो तपाईँको।
Thank you, thank you so much. ल हस्, नमस्कार।
हस् जज साहब, हस्, thank you very much.